नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। आज मात्र 8वटा लगानीकर्ता सङ्घ साथीहरूले पुँजी बजारलाई सुधार गर्नुपर्ने विषयवस्तु राखेर एउटा संयुक्त प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। आगामी जेठ 15 गते हुने बजेट भाषणलाई मध्यनजर गर्दै लगानीकर्ता साथीहरूले प्रेस विज्ञप्ति मार्फत अर्थमन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। सम्भवतः अर्थमन्त्रीले आम लगानीकर्ताको कुरालाई सुनेर जुन कर नीति लिएको छ राज्यले, यसमा केही सुधार आउनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र संयुक्त प्रेस विज्ञप्तिमा लगानीकर्ताहरूले राख्नुभएका विषयवस्तुको बारेमा म तपाईँहरूलाई यस भिडियोमा जानकारी गराउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मिति 2081 2 महिना 12 गते आज विज्ञप्ति निकाल्नु भएको छ र 15 गते बजेट भाषण हुँदैछ। र संयुक्त प्रेस विज्ञप्ति भनेको छ, मिति 2081 साल 2 महिना 15 गते नेपाल सरकारले प्रस्तुत गर्न लागेको आर्थिक वर्ष 2081-82 को बजेटप्रति नेपाल पुँजी बजारका लगानीकर्ता सङ्घ सङ्गठनहरू गम्भीर चासोका साथ प्रतीक्षारत छौँ। कोभिड-19 पश्चात आर्थिक मन्दीको चपेटामा परेको विश्व अर्थतन्त्र क्रमिक रूपमा सुधार हुन लागेको सन्दर्भमा हाल सुधारोन्मुख रहेको नेपालको पुँजी बजारलाई पनि माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुहुने बजेटमा देहाय बमोजिमको प्रावधान लागू गरी यस क्षेत्रलाई टेवा पुग्ने किसिमको नीति लागू गर्नुहुने कुरामा विश्वस्त छौँ। विगत लामो समयदेखि लगानीकर्ताहरूले उठाउँदै आएका मागहरू सम्बोधन नभएमा दुविधायुक्त कर नीति आएमा लगानीकर्ताहरू सशक्त विरोधमा उत्रिने बेहोरा अवगत गराउँछौँ भनेर एउटा विज्ञप्ति निकाल्नु भएको छ। र हामीले कर ऐनमा व्यवस्था भएको छ, कर ऐनको दफा 95 को क र 95 को 2 को कमा के व्यवस्था छ भने तपाईँ हेर्नुहुन्छ, विद्यमान कानुनी व्यवस्था भनेको छ, हुनुपर्ने संशोधन लगानीकर्ताको हामीहरूको माग चाहिँ यहाँ राखेका छौँ र संशोधनको कारण र पर्ने सकारात्मक प्रभाव जुन सेयर बजारलाई कस्तो प्रभाव पर्छ भन्ने कुराहरू हामीले यस विज्ञप्तिमा लगानीकर्ता साथीहरूमा छलफल भई हामीले यो सुझाव चाहिँ अर्थमन्त्रीलाई दिन गइरहेका छौँ। जुन सिनम 1 मा छ, दफा राखेको छ 95 को क र 2 को क भनेको छ, नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निष्कर्षबाट प्राप्त लाभको हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायले बासिन्दा प्रकृतिका व्यक्तिको हकमा 365 दिनभन्दा बढी अवधिको स्वामित्व रहेको हितको लाभको रकम 5% र 365 दिन वा सोभन्दा कम अवधिको स्वामित्व रहेको हितको लाभ रकमको 7.5% अग्रिम कर असुल गर्नुपर्ने छ भन्ने छ। यो व्यवस्था चाहिँ अहिले विद्यमान अवस्थामा सञ्चालन भएको हो। हामीले यसै मागलाई संशोधन गर्नुपर्ने माग राखेका छौँ। अग्रिम कर उक्त कर अन्तिम करकट्टी हुने कानुनी व्यवस्था गर्नुपर्ने, यसअनुसार आयकर ऐनमा अनुसूचीमा समेत संशोधन गर्नुपर्ने भन्ने माग लगानीकर्ता साथीहरूले उठाउनु भएको छ। संशोधनको कारण र प्रभाव पर्ने सकारात्मक प्रभावहरू पनि छन्। जुन संशोधन गर्यो भने पुँजी बजारमा हुनुपर्ने जुन राज्यलाई उठ्नुपर्ने करहरूको दायरामा अत्यधिक वृद्धि हुन्छ। जस्तै यसमा भनेको छ, व्यक्तिगत तौरबाट हुने धितोपत्र कारोबारलाई प्रोत्साहित गर्न तथा कर कट्टी र अभिलेखीकरण कार्यलाई सरल बनाउनको लागि यो व्यवस्था हुनु नै पर्छ। त्यस्तै गरी 2 नम्बरमा छ, 95 को क 2 को कमा छ, नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएका निकायको हितको निष्कर्षबाट प्राप्त लाभको हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायले बासिन्दा प्रकृतिको व्यक्तिको हकमा 365 दिनभन्दा बढी अवधिको स्वामित्व रहेको हितको लाभ कर 5% र 365 दिन वा सोभन्दा कम अवधिको स्वामित्व रहेको हितको लाभ कर रकम 7.5% अग्रिम कर असुल गर्नुपर्ने भन्ने व्यवस्था भइरहेको छ। र यसमा लगानीकर्ता साथीहरूले राख्नुभएको माग, अल्पकालीन लगानीकर्ता जुन 365 दिनभित्र कारोबार गर्नुहुन्छ उहाँहरूलाई 5% र दीर्घकालीन लगानीकर्ताको हकमा जुन 365 दिनभन्दा बढी सेयर कारोबार गर्नुहुन्छ र त्यहाँसम्म उहाँहरूले पनि बिक्री वितरण गर्नुहुन्न भने उहाँहरूको हकमा 3% पुँजीगत लाभ कर कायम हुनुपर्ने भन्ने व्यवस्था लगानीकर्ता साथीहरू उठाउनु भएको छ। र यसबाट राज्यलाई पुग्ने फाइदाहरू पनि छन्, जुन लगानीकर्तालाई पनि फाइदा राज्यलाई पनि फाइदा हुने गर्दछ। लगानीकर्ताहरूको मनोबल उच्च रहने हुनाले कारोबार रकम बढ्न गई सरकारलाई लाभ कर अथवा राजस्व बढोत्तरी हुन्छ। जुन यो व्यवस्था यदि पुँजी बजारमा अहिलेका माननीय अर्थमन्त्री वर्षमान पुनज्यूले उक्त कुराहरूलाई संशोधन गर्नुभयो भने आगामी दिन पुँजी बजार सुधार हुँदै जानेछ भन्ने विश्वस्त हामीले राखेका छौँ। यहाँ पुनश्च भनेको छ, पुँजी बजार सुधारको सम्बन्धमा तत्काल गर्नुपर्ने काम लगानीकर्ता सङ्गठनहरूले विभिन्न मितिबाट पत्रहरू समेत अर्थ मन्त्रालयमा जानकारी गराइरहेको कुरा विविधै छ होला भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने यस्ता कुराहरू नेपालमा ठुला लगानीकर्ता अथवा लगानीकर्ता सङ्घहरूले अर्थमन्त्रीलाई बारम्बार पुँजी बजार सुधारका विषयवस्तुहरूमा जानकारी दिँदै आइराख्नु भएको छ र उक्त विज्ञप्तिहरू अर्थ मन्त्रालयले लिने र टेबलमा फाइलिङ गरेर राख्ने र कुनै पनि सुनाइ नभए पश्चात लगानीकर्ताहरूले आज यो आठवटै लगानीकर्ता सङ्घ साथीहरूले प्रेस विज्ञप्ति निकाल्न बाध्य भएका हुन् र आगामी दिनमा अर्थमन्त्रीले यस्ता नीतिहरू सुधार गर्नु भएन भने पुँजी बजारको विकास हुन सक्दैन। ताकि समयअनुसार बजारमा गर्नुपर्ने नियमहरू, नियम कानुनहरू परिमार्जन गरिराख्नुपर्ने हुन्छ, जुन पुँजी बजार सुधारात्मक अवस्थामा आइराखेको छ, जुन राज्यलाई आयकरबाट नै हाम्रो मुख्य बजेट बन्ने गर्दछ र यसरी राज्यले क्याप लगाउँदा पुँजी बजारबाट हुने लाभकर एकदम न्यून उठिरहेको अवस्था छ, जुन विगतका वर्षहरूभन्दा यो वर्षको कारोबार रकमले नै देखाइराखेको छ। र यस कुरालाई मनन गर्दै अर्थमन्त्रीज्यूले पुँजी बजार सुधारका विषयवस्तुमा बजेटमा प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। आज आठवटा लगानीकर्ता साथीहरू जस्तै हाम्रो तुलसीराम ढकालज्यू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष हुनुहुन्छ उहाँ, ताराप्रसाद फुलेल हुनुहुन्छ, कार्यवाहक अध्यक्ष सेयर लगानीकर्ता सङ्घ नेपालको हुनुहुन्छ, राधा पोखरेल जुन सेयर सुन्दरी भनेर पनि चिन्नुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ, जुन लगानीकर्तालाई उहाँले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्दै लगानीकर्ताहरूलाई सुझाव सल्लाह दिँदै आउनुभएको छ। दीपक कार्की हुनुहुन्छ अध्यक्ष, जनरल इन्भेस्टमेन्ट एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी घनश्याम पाण्डे हुनुहुन्छ अध्यक्ष, नेपाल सेयर धनी सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। सुशील लुनिया हुनुहुन्छ, स्वतन्त्र पुँजी बजार सुधार सङ्घका अध्यक्ष हुनुहुन्छ। प्रकाश रजौरे हुनुहुन्छ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घको अध्यक्ष। ऋतुजङ जीसी हुनुहुन्छ, जगतजङ भनेर उहाँलाई चिनिन्छ, अध्यक्ष हुनुहुन्छ साधारण लगानीकर्ता सङ्घ नेपाल, जुन हामीले पछिल्लो समयमा लगानी गर्ने, हामीहरूको हकहितको लागि बोल्ने यी आठवटा सेयर लगानीकर्ताहरूले आज माग उठाउनु भएको छ। र तपाईँहरूले पनि पुँजी बजार सम्बन्धी केही न केही सुझावहरू दिनुपर्ने र तपाईँहरूलाई लागेको राय सुझावहरू हामीले यस विज्ञप्तिमा उठाएका कुराहरू यसमा केही सुधार गर्नुपर्ने व्यवस्था छ भने तपाईँहरूले यो भिडियोको कमेन्ट सेक्सनमा गएर पुँजी बजारमा यो सुधार गर्नुपर्ने छ भन्ने कुराहरू राखिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै र आजको यस विषयवस्तुबाट म बाहिर जान चाहन्छु अथवा भिडियोबाट बिदा हुन चाहन्छु। र तपाईँहरूले यो भिडियो यदि मनपर्छ भने साथीभाइमा सेयर गरिदिनु होला र युट्युब च्यानललाई माया गरिदिनु होला, ताकि निकट भविष्यमा मैले तपाईँहरूलाई यस युट्युब च्यानल मार्फत नै निःशुल्क सेयर शिक्षा तालिम र लगानीकर्ताका गुनासोहरू, सुनाइहरू र मैले अग्रज व्यक्तिहरूसँग तपाईँहरूका मागहरू राखी सुधार गर्नुपर्ने कुराहरू, विषयवस्तुहरू ताकि उठाउन मलाई सहज हुनेछ भन्ने अपेक्षा राखेको छु भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहेँ। सबै लगानीकर्ता साथीहरूलाई धन्यवाद।